नमस्कार, कार्यक्रम टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। दर्शकवृन्द, देशको राजधानी काठमाडौँ सहरको अस्तव्यस्तताप्रति हामी परिचित छौँ। अब बानी पनि भइसक्यौँ, यो अस्तव्यस्ततालाई खासै नौलो रूपमा हामी हेर्दैनौँ। तर यो अस्तव्यस्तताले अब यस्तो भयङ्कर रूप लिन थालिसक्यो कि अब बाटामा हिँड्न समेत हामीलाई अप्ठ्यारो हुन थालेको छ र त्यो एउटा जोखिम उठाएर, जोखिम मोलेर चाहिँ हिँड्नु परेको छ। आज टोल टोलमा माउन्टेनको टोलीले उठाउँदैछ काठमाडौँ महानगरपालिका अन्तर्गत पैदल यात्री हिँड्ने बाटोमा बढ्दै गएको जोखिम र त्यसको प्रतिनिधि घटनाका रूपमा हामी उठाउँदैछौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अन्तर्गत पर्ने अनाम नगरको, त्यो पनि देशको केन्द्रीय प्रशासन सिंहदरबारको पूर्वी गेट अगाडि नै एउटा व्यक्तिगत भवन निर्माणाधीन अवस्थामा छ र त्यो भवनको निर्माणाधीन सामग्रीहरू, जुन निर्माण सामग्रीहरू पैदल यात्री हिँड्ने बाटैमा राखिएको छ। हामीलाई निरन्तर गुनासो आएपछि हामी यही ठाउँमा आइपुगेका छौँ र आज हामी यहाँका स्थानीय यो पैदल यात्री र यसरी निर्माण सामग्री राखिराख्दा पनि यो हटाउने र यसलाई राख्न नदिने जुन अधिकार बोकेर बसेका निकायहरू छन्, ती निकायहरू के गर्दैछन्, ती निकायहरूको जवाफ खोज्नेछौँ। सिंहदरबारको पूर्वी गेट अगाडि अनामनगरमा छु र यति बेला यहाँ हामीले जुन रिपोर्टिङ गरिरहेछौँ, यो रिपोर्टिङ गर्दै गर्दा यहाँको वास्तविक अवस्था के छ एकपटक समग्र भिजुअलमा हेरौँ। तपाईँ अहिले यो बाटोबाट यसो तर्किँदै आउनुभयो नि यहाँबाट, यो खासमा यसरी बाटामा राख्न मिल्दैन भन्ने एउटा कानुनै छ होइन? तपाईँहरूलाई अप्ठ्यारो पारेर पैदल यात्री अप्ठ्यारो पारेर राखेको के भन्न चाहनुहुन्छ?
अब पुरानो कानुन भन्ने हो भने त्यो गइसक्यो। नयाँ कानुनले चाहिँ तपाईँको बजार व्यवस्थापनदेखि सडक व्यवस्थापनसम्मको कुराहरू यो कानुनले स्थानीय सरकार सञ्चालन ऐन 2074 यसलाई गाइड गरिराखेको हुन्छ र साथसाथै सडक ऐनले पनि यसलाई गाइड गरिरहेको हुन्छ। सार्वजनिक सडकमा यसरी चाहिँ जुन अब निजी सामग्री होस्, निर्माण सामग्री लगाएर यो थुपार्ने काम गर्छ, त्यो वास्तवमा चाहिँ अझ यो राजधानी क्षेत्रमा, यसमा पनि तपाईँको सिंहदरबारसँग जोडिएको क्षेत्रमा अनामनगरमा यसरी जोडिएको कुरा हेर्न पर्दाखेरि अथवा चाहिँ हामीले अब भर्खरै भनौँ न, म चाहिँ मूल बाटोबाट हिँड्नु पऱ्यो, यत्रो गाडीको ताँते लाग्ने मूल बाटोबाट हिँड्नु पऱ्यो, अब कहीँ छिसेको कसैले चाहिँ ठक्कर ठक्कर दियो भने त खत्तम हुन्छ।
तपाईँ अहिले यो यसरी आउँदै हुनुहुन्छ होइन, तपाईँलाई यो बाटोमा यसरी निर्माण सामग्री व्यक्तिगत यो घर बनाउँदै गर्दाको निर्माण सामग्री राख्दाखेरि कति अप्ठ्यारो भइरहेछ हिँड्नलाई?
अप्ठ्यारो भइरहेछ, अल्झिन्छ, लडिन्छ, हामीलाई मात्रै होइन सबैलाई अप्ठ्यारै छ हजुर।
तपाईँ कतिपटक हिँड्नुहुन्छ यो बाटो दिनमा?
म त आज एकपल्ट मात्रै हजुर
हो, आज आउँदाखेरि तपाईँलाई निकै अप्ठ्यारो भयो।
अप्ठ्यारो भएको छ।
यहाँलाई स्वागत छ टोल टोलमा माउन्टेन।
हजुर, म गोविन्द सुवेदी। बडो दुर्भाग्यको कुरा, मान्छे हिँड्ने सडकमा, फुटपाथमा, गाडी हिँड्ने फुटपाथमा सामान राखिएको हुन्छ, तारहरू लत्रिएका हुन्छन्, अनावश्यक ठाउँमा चाहिँ गाडी पार्किङ गरिएको हुन्छ, मोटरसाइकल पार्किङ गरिएको हुन्छ, निर्माण सामग्री राखिएका हुन्छन्, घर बनाइएको छ, अनधिकृत रूपमा चाहिँ सामान राखिएको छ। यत्रो यो चाहिँ यो सडकमा मान्छे हिँड्ने ठाउँमा गाडी राखे, सामान राखेपछि मान्छेहरू सडकबाट हिँड्नुपर्ने अवस्था आउँछ।
यो बाटो तपाईँ कतिपटक हिँड्नुहुन्छ दिनमा?
सर म त हिँडेको हिँडेँ यही बाटोमा मेरो दिनमा 2-3 पटक काम पर्छ सर।
अनि यो जसरी यो बाटोमा निर्माण सामग्री राखिएको छ, यसले तपाईँलाई कतिको अप्ठ्यारो पारेको छ?
धेरै नै अप्ठ्यारो छ सर। अब एकदमै कति कति बेला त हामीलाई अलि हतार पनि हुन्छ होइन सर। जस्तो अब स्कुटीहरू चलाउने मान्छे होइन, पार्किङको कति समस्या छ जहाँ त्यहीँ यहाँनिर होइन। त्यसमा पनि अब यत्रो यो रोडमा सामग्रीहरू राखेपछि त गाह्रै छ नि सर एकदमै। म एकदमै मलाई गाह्रो लाग्छ धेरैलाई। त्यो अब बच्चाहरू हुन्छ कहिलेकाहीँ होइन, स्कुलबाट फर्किन्छ उनीहरू, अब अलि हिँड्दाखेरि उनीहरूलाई त्यो चोटपटक पनि त लाग्न सक्छ नि त्यसले, त्यो भएर पनि धेरै गाह्रो छ।
तपाईँ त अल्झेर लड्नु भएको छैन।
म धेरै पटक लडेको छु सर।
अल्झेरै लड्नु
हजुर, अल्झेर म त्यो रोडमा अल्झेर म त्यो तपाईँलाई यहाँ घाउ पनि देखाउँथेँ होला, अहिले अब मिलेन होइन। म त 6वटा टाँका लगाएको छु सर मेरो खुट्टामा।
ए लडेर।
हजुर, त्यस्तै म त्यो रडमा अल्झिएर लडेर त्यो रड मेरो यस्तो खुट्टामा लागेर मेरो 6वटा टाँका लगाएको छ।
यो बाटोमा तपाईँ हिँडिराख्नु भएको छ, हिँडिराख्दाखेरि यहाँ बाटैमा ठ्याक्कै तपाईँहरू हिँड्ने बाटोमा यसरी काम भइरहेछ, निर्माण सामग्री थुपरिएको छ, कति समस्या भएको छ तपाईँहरूलाई?
अब हामीलाई समस्या छ, अब रात बेला हिँड्दा अड्केर लडिएला भन्ने पनि डर हुन्छ, फलाममा खुट्टा अड्किन सक्छ। यो दिउँसै पनि यहाँ राख्न नहुने, अब घर बनाउनेहरूले राखिदिन्छन्, यो त उनीहरूले विचार गर्नुपर्ने कुरा हो। हामीलाई असाध्यै समस्या छ।
तपाईँ यो बाटो हिँड्दै गर्दाखेरि हामीले झन्डै झन्डै अल्झेर झन्डै लडेको पनि देख्यौँ, कति अप्ठ्यारो भएको छ हिँड्नलाई?
अनि यो बाटो मात्रै होइन, काठमाडौँ महानगरपालिकाभित्र यस्ता प्रत्येक बाटामा यस्तो निर्माण सामग्रीहरू राख्ने अनि तपाईँको फुटपाथमा पसलहरू राख्ने, यो जताततै समस्या समस्या छ। यो जनचेतनाको कमी हो।
यो बाटो कतिपटक हिँड्नुहुन्छ दिनमा?
म दिनमा 3 पटक हिँड्छु।
तपाईँहरूलाई यसरी यो निर्माण सामग्री राखिएको छ, रड, यो चाहिँ गिटी बलुवा बाटैमा थुपरिएको, कति अप्ठ्यारो भएको छ हिँड्नलाई?
गाह्रो त अवश्य नै हुन्छ नि, यता साइडबाट हिँड्नुपर्छ, जुत्ता अलिकति फुसक्क पर्छ हिँड्दाखेरि।
अनि तपाईँ दिनको 2-3 पटक हिँड्नुहुन्छ, महानगरपालिकामा यसो उजुरी गर्नु भएको छैन?
अब यहाँको नेपालको कानुन नै अब के भनौँ, अब हामी हाम्रो देशको कानुनलाई नै हामी बुझ्न सकिरहेको छैनौँ कि सबै न्युट्रल छ कि खालि पानामा मात्र सीमित भने जस्तो भइरहेछ कि हाम्रो देश।
भनेपछि उजुरी गरेर समाधान हुन्छ भन्ने हो तपाईँले विश्वास?
समाधान हुन्छ भन्ने कुरामा म चाहिँ समर्थन छैन।
यो बाटो कतिपटक हिँड्नुहुन्छ दिनमा?
दिनमा त्यही काम पऱ्यो भने कहिलेकाहीँ।
ए तपाईँ आज हिँड्दाखेरि यो बाटोमा जुन निर्माण सामग्री देख्नु भएको छ, रडहरू अनि यो बलुवा गिटी ढुङ्गा, कस्तो लागिरहेछ?
यो अलि हिँड्दाखेरि अप्ठ्यारो लागिरहेको छ, किनभने अब काहीँ ठेस खाएर लड्ला भन्ने डर, अब उताबाट जाउँ भने गाडीको अप्ठ्यारो छ होइन, त्यो पनि रिस्क हुन्छ, त्यस कारणले अलि अप्ठ्यारो लागिरहेको छ, किनभने अब हेर्दै गर्दै जानु पऱ्यो नि त, आफूलाई चोटपटक लाग्छ, हेरेर यताउति गर्न सकिएन भने।
मेरो नाम किरण शर्मा, म वरिष्ठ अधिवक्ता।
अनि तपाईँ वरिष्ठ अधिवक्ता यो बाटो हिँडिराख्नु भएको छ होइन, तपाईँ त यहीँ छ होइन अफिस?
ऊ मेरो अफिस यही हो अगाडि।
अनि यो बाटोमा निर्माण सामग्री यसरी राखेको विषयमा तपाईँ अज्ञात जानकारै हुनुहुन्छ, तपाईँलाई कति अप्ठ्यारो भइरहेछ?
हिँड्दाखेरि त अप्ठ्यारो भएको छ, तर यो बदमासी के भन्दाखेरि यो घर बनाउने मान्छेलाई मैले दोष दिन्न। घर बनाउने मान्छे भने महानगरपालिकामा गएर नक्सा पास गरेर आएको मान्छे हो। नक्सा पास गर्ने मान्छे नै फटा हो।
तपाईँ अहिले भर्खरै यो छिचोल्दै आउनुभयो यो निर्माण सामग्री, यो डन्डा र गिटी, कतिपटक हिँड्नुहुन्छ यो बाटो?
यो बाटो त मेरो घर नै परेको हुनाले म हिँडेको हिँडेको धेरैपल्ट हिँड्छु।
अनि कति शास्ति झेल्नु पर्यो, कति शास्ति झेल्नु परेको छ यहाँ हजुरले?
त्यही सिलसिलामा आज पनि हिँडिरहेको छु। होइन, काठमाडौँमा धुलो र धुवाले हामीलाई साह्रै सताएको छ। अब यो मेलम्चीको कारणले गर्दाखेरि जताततै बाटो खनिएको छ अहिले र पिच ठाउँ ठाउँ हुन सकेको छैन र भए पनि धेरै सुस्त हिसाबबाट भएको छ।
यो निर्माण सामग्री एउटा भवन बनाउँदै गर्दाखेरि एकजना व्यक्तिले निर्माण सामग्री पैदल यात्रु हिँड्ने ठाउँमा राखिदिँदाखेरिका समस्या र त्यसका भोलिका परिणामहरू के हुन सक्छ?
हुन त उनीहरूको पनि समस्या केही होला, तर पनि यस किसिमको अस्तव्यस्त स्थितिले गर्दाखेरि बाटो हिँड्ने मान्छेलाई धेरै शास्ति भइरहेको छ।
दर्शकवृन्द, मुलुकको केन्द्रीय प्रशासन सिंहदरबारको आडैमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अन्तर्गत पर्ने अनामनगरको यो पैदल यात्री हिँड्ने सडकको अवस्था तपाईँले देखिहाल्नुभयो। यो अवस्थालाई अब न्यूनीकरण गर्नका लागि, यसको व्यवस्थापन गर्नका लागि ट्राफिक प्रहरीले के गर्छ? हामी अब छोटो टेलिफोनमा चाहिँ ट्राफिक प्रहरीका प्रवक्ता उमेश रञ्जितकारसँग छोटो कुराकानी गर्छौँ। उहाँले के एक्सन लिनुहुन्छ त, अथवा यसरी मान्छेलाई अल्झाइराख्ने, लडाइराख्ने यो जुन प्रवृत्ति छ यसलाई निरन्तरता दिने कि यसलाई कायमै राख्ने कि यसलाई न्यूनीकरण गर्ने, यसलाई हटाउने? छोटो कुराकानी ट्राफिक प्रहरीका प्रवक्ता उमेश रञ्जितकारसँग। हेलो सर, नमस्कार।
हजुर नमस्कार।
म चाहिँ माउन्टेन टेलिभिजनबाट नवराज कुँवर बोल्दैछु सर।
हजुर,
यो अनामनगरको वडा नम्बर 29, जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अन्तर्गत अनामनगर छ, सिंहदरबारको पूर्वी गेटै अगाडि यो निजी भवन निर्माणका क्रममा निर्माण सामग्री पैदल यात्री हिँड्ने बाटोमा राखिएको छ। यो विषयमा मैले सरलाई जानकारी पनि गराएँ। यसमा चाहिँ यहाँहरूको तर्फबाट एक्सन के हुन्छ? के यो निर्माण सामग्री बाटोमा राख्न पाइन्छ?
अब त्यो चाहिँ सार्वजनिक बाटो हो भने, पैदल यात्रु हिँड्ने बाटो हो भने चाहिँ अब हामीले मात्र होइन, त्यो महानगरपालिका वडाको वडाको चाहिँ जुन कर्मचारी हुनुहुन्छ उहाँहरूको रोबरमा त्यसलाई हटाउन चाहिँ हाम्रो ट्राफिकले चाहिँ सहयोग गर्छ।
अब तपाईँले यो पनि भनिदिनुहोस्, तपाईँ यतिखेर माउन्टेन टेलिभिजनमा अन एयर बोलिराख्नु भएको छ, अब यहाँ चाहिँ तपाईँहरूको तर्फबाट के एक्सन लिनुहुन्छ?
मैले भने नि यो चाहिँ महानगर त्यो फुटपाथहरू हटाउने काम चाहिँ महानगरपालिकाको हो, तर महानगरपालिकाले हामीसँग ट्राफिक प्रहरीसँग सहयोग माग्यो भने हामी सहयोग गर्न तयार।
यदि वडा कार्यालयले तपाईँहरूसँग सहयोग माग्यो भने तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
एकदम।
हवस् सर, धन्यवाद। दर्शकवृन्द, हामीले ट्राफिक प्रवक्ता उमेश रञ्जितकारसँग कुरा गऱ्यौँ र उहाँले चाहिँ जसरी यदि वडा कार्यालयले अथवा महानगरपालिकाले हामीसँग माग गरेको अवस्थामा, त्यो कुरा सिफारिस गरेको अवस्थामा हामी यो अनामनगरको जुन निर्माण सामग्री छ यो हटाउँछौँ भनेर भन्नुभएको छ। अब हामी वडा कार्यालय चाहिँ किन मुखदर्शक बनेर बसेको छ? उमेश रञ्जितकारजीले भने जस्तै यदि उहाँहरूले वडा कार्यालयले चाहिँ सिफारिस गर्दाखेरि यो निर्माण सामग्री हटाउन सकिन्छ भने उहाँहरूले यसमा पहल गर्नुहुन्छ कि गर्नुहुन्न? हामी वडा अध्यक्ष कुश ढकालसँग कुरा गर्न जाँदैछौँ, दिल्ली बजार स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा कार्यालयमा। सिंहदरबार अगाडिकै त्यो दृश्य जुन तपाईँहरूलाई हामीले देखायौँ, त्यो दृश्य देखिसकेपछि हामीले ट्राफिक प्रहरी कार्यालयसँग पनि सम्पर्क गऱ्यौँ र ट्राफिकका प्रवक्ता उमेश रञ्जितकारले भनेअनुसार यदि वडा कार्यालयले सिफारिस गर्छ भने हामी त्यहाँको निर्माण सामग्री जुन बाटोमा थोपरिएको छ पैदल यात्री हिँड्ने बाटोमा त्यसलाई हटाउँछौँ भनेर जुन प्रतिबद्धता जनाउनु भएको छ र वडा कार्यालयले चाहिँ ट्राफिक प्रहरीले भने जस्तो त्यो सिफारिस गर्छ कि गर्दैन या मुखदर्शक बनेर बस्छ। हामी कुराकानीका लागि दिल्ली बजार स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा कार्यालयमा आइपुगेका छौँ। यहाँ वडा अध्यक्ष हुनुहुन्छ कुश ढकाल, म उहाँसँग नै कुराकानी गर्दैछु सिधै। ढकालजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ त जितेपछि जनताले देखेको छैन भन्छन् त, के हो कुरा?
सब त अब भ्याएसम्म गरिरहेको छु, अब कसले भने अब त जनता पनि हेरी हेरी हुन्छ।
तपाईँ सबैतिर जानुहुन्छ,
भ्याएसम्म म जान्छु न, सदस्यहरू गइरहनु भएको छ,
त्यहाँका जनताको समस्या थाहा छ?
किन थाहा नहुनु, समस्या त सबै थाहा छ।
भनिदिनुहोस् त के के समस्या छ काठमाडौँ महानगरपालिकावासीले तत्काल समाधान चाहेका?
अब अहिले सबभन्दा बिहानदेखि बेलुकासम्म टाउको दुख्ने भने ढलजाम समस्या। हिजो अब के अरे 30-40 घरलाई बनाएको ढलले 400-500 घरले प्रयोग गर्छन्। हिजो 200 जनाले प्रयोग गर्ने ढलले चाहिँ 2000 मान्छेले प्रयोग गरिरहेछन्। त्यो सबभन्दा ठुलो समस्या ढल हो।
अब अर्को, आज हामीले टोल टोलमा माउन्टेनको टोलीले त्यो अनामनगरको बाटोको खास इस्यु उठाउँदैछौँ। सिंहदरबारको पूर्वी गेट अगाडि नै दुईवटा प्राइभेट भवन बनिरहेका छन्। त्यो भवन अगाडि पैदल यात्रुलाई छेकेरै रडहरू र बालुवा गिटी थुपरिएका छन्। हामीले ट्राफिक प्रहरीसँग पनि सम्पर्क गऱ्यौँ, यदि वडा कार्यालयले सिफारिस गर्छ भने हामी त्यो हटाइदिन्छौँ भनेर भनेको छ। तपाईँको तर्फबाट के पहल हुन्छ?
यो चाहिँ अब खास गल्ती चाहिँ यो हाम्रो वडाले गरेर होइन, त्यो हुन्छ गरेर यो गल्ती चाहिँ ठेकेदारको गल्ती हो होइन, तर हामी सिफारिस किन जति पनि गरिदिन्छौँ
तर कुश ढकालजी, वडाले नगरे पनि त्यसको दुःख कसले पाइरहेछन्?
हो। त्यो अब जुन अहिले सबै सिंहदरबारको अधिकार वडामा त भनिएको छ, के पनि पुरा त आएको छैन, 10% 15% आएको छैन। मेरो त्यो साइन गर्नेमा त बढी अधिकार छ। सबै कुरो मेकानिजम मैले बनाउने, हामीले मेकानिजम बनाएर सबै गर्ने अधिकार त आएको छैन। सबभन्दा पहिला त्यो आउनु पऱ्यो, त्यो तपाईँहरूले पनि गराउनु पऱ्यो। तपाईँ पनि एउटा पब्लिक भएको नाताले तपाईँको मिडियाले पनि यो कुरो भनिदिनु पऱ्यो।
तपाईँले अहिलेसम्म मिडियाले त्यसैको लागि हामी यहाँ आएको छौँ, तपाईँको बाटो। तपाईँले अहिलेसम्म त्यो निर्माणाधीन सामग्री हटाइदेऊ भनेर, निर्माण सामग्री बाटोमा नराख भनेर कसैले निर्देशन दिनुभयो?
हामीले फोन गरेर पटक पटक भनिरहेको छ नि, सडक विभाग ट्राफिक सबैलाई भनेको छु, मान्दै मान्दैन।
कसलाई भन्नुभयो? तपाईँ अब अहिले जसरी भनिराख्नु भएको छ जनताको समस्याप्रति तपाईँहरू समाधानका लागि हामी इमान्दार छौँ भन्नुहुन्छ, कतिपय तपाईँहरू लाग्नु पनि भएको छ, त्यसको प्रशंसा पनि गर्नुपर्छ। तपाईँ अहिले गर्न सक्नुहुन्छ? ट्राफिकले तपाईँ हामीसँगै टेलिफोनमा भनेका छन् कि यदि वडा कार्यालयले महानगरपालिकाले सिफारिस गर्छ भने हामी त्यहाँ टोली पठाएर त्यो निर्माण सामग्री हटाइदिन्छौँ।
तुरुन्तै अहिले आधा घन्टाभित्र गरेर पठाइदिन्छु म,
अहिले टेलिफोन गर्न सक्नुहुन्छ?
किन नगर्नु ट्राफिकलाई?
ल गरिदिनुहोस्। हजुर, ट्राफिकलाई। ट्राफिक प्रवक्ताको नम्बर छैन भने म दिन्छु।
कहिले ल्याउनु
दर्शकवृन्द, उहाँले अहिले नै जनताको समस्या समाधानका लागि तुरुन्तै आफूले सिफारिस गर्ने काम गरिदिने भन्नुभएको छ र अहिले भर्खरै ट्राफिक प्रहरीका प्रवक्तासँग मैले कुरा गरेको थिएँ, उहाँसँगै डाइरेक्ट वडा अध्यक्षज्यूलाई कुरा गराउँदैछु म।
कति?
टिप्नुहोस् त यो नम्बर।
वडा अध्यक्षज्यूले गर्दै हुनुहुन्छ त्यो पूर्वी गेट अगाडिको जुन बाटोमा निर्माण सामग्री थोपरिएको छन् र मान्छेहरूलाई त्यहाँ अत्यन्तै जोखिमपूर्ण रूपमा चाहिँ पैदल यात्रा गर्न समेत जोखिम छ। त्यो जोखिमलाई न्यूनीकरण गर्नका लागि हामीले जुन पहल गरेका छौँ यसमा वडा अध्यक्षज्यूले अहिले स्पोर्टमा यहीँको यहीँबाट टेलिफोन गर्दै हुनुहुन्छ।
हजुर नमस्कार, म 29 वडाको वडा अध्यक्ष पुष्प ढकाल बोलेको। त्यो सिंहदरबार अगाडि त्यहाँ त्यो एउटा ठेकेदारले लापरवाही गरेर त्यहाँ त्यो निर्माण सामग्री डन्डी सन्डी के त्यो थुपार्दैछ, त्यो ठेकेदारलाई लगेर समातेर हालिदिनु पऱ्यो क्या। त्यो यिनीहरूले एकदम अत्याचार जनतालाई हेर्नै अप्ठ्यारो पऱ्यो। हामी वडामा एउटा सिफारिस दिएर पठाइदिन्छु, गरिदिनु त्यो सहयोग गरिदिनु त।
तपाईँले ठ्याक्कै अहिले फोन गरिदिनु भयो र यो समस्या समाधान हुन्छ भन्ने अपेक्षा पनि गरौँ। सम्बन्धित ठाउँमा अझै फोन पनि जाला। के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म के भन्न चाहन्छु भने यो वडा र जनताको बिचमा तालमेल हुनुपर्छ सबभन्दा पहिला। कर्मचारीलाई उनीहरूलाई सेक्युरिटी, फाइनेन्सियल सेक्युरिटी हुने खालको तलब हुनु पऱ्यो। अनि त्यसपछि समाधान हुने बेला विकास हुन टाइम लाग्दैन जस्तो लाग्छ मेरो विचारमा। यो वडाको तत्काल समाधान चाहिँ 1-2 वर्षमै हुन्छ।
हुन्छ,
तत्काल भनौँ न, अब यो साधारण समस्याहरू, अब युरोप अमेरिका जस्तो बनाउनु त तत्काल सम्भावना छैन। यो साधारण समस्याहरू जस हिलो नहुने धुलो नहुने कम्तीमा त्यतिसम्म समाधान होला।
हिलो धुलो चाहिँ न्यूनीकरण हुन्छ होइन।
त्यति कुरा हो।
अरू यो बाटामा तारहरू जथाभावी छन् अहिले
अब त्यसको लागि त ठुलो ठुलो बाटोको त्यो अब त्यो अलि एडभान्स कुरो हो। त्यसको लागि बाटो ठुलो हुनु पऱ्यो, तार तल बिछ्याउनु पऱ्यो, त्यो अलि सम्भव छैन त्यो।
होइन, कम्तीमा त्यो झरेका तारलाई व्यवस्थापन त गर्न सकिएला
त्यसको लागि दूरसञ्चार प्राधिकरण हामी तालमेलै छैन।
छैन है। यसो भएपछि त जनताले जहिले तहिले दुःख पाइरहन्छ।
एउटा खम्बा भाँचिन लाग्छ, हाम्रो वडा सदस्य घर अगाडि हामी पनि गर्नु निरीह छौँ हामी,
तपाईँ निरीह हुनुहुन्छ।
निरीह, त्यस कुरा पनि निरीह। हामी छुन मिल्दैन। अब उसलाई उसले उता देखाउँछ, उसलाई उता देखाउँछ, त्यो त्यति त्यति कामै भएछ।
हस्, thank you. उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकाल। आज हामीले अनामनगरको त्यो पैदल यात्री हिँड्ने बाटोको अस्तव्यस्तताका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले आवश्यक सिफारिस पनि गरिदिइसक्नु भएको छ। त्यसको फलोअप गर्दै अब हामी जान्छौँ ट्राफिक कार्यालयतर्फ। दर्शकवृन्द, हामीले फलोअप गरेपछि र वडा कार्यालयबाट निर्देशन प्राप्त भए लगत्तै महानगरीय प्रहरी आएर यहाँको यो जुन बाटो नै अवरुद्ध गरेर राखेको निर्माण सामग्री थियो त्यो उठाएको छ र यसको नेतृत्व गर्दै आउनुभएको छ महानगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्ट। उहाँसँग थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you.
तपाईँले यो निर्माण सामग्री यहाँ मात्रै होइन, कति ठाउँबाट उठाउनु भयो?
होइन, हामीले यो कारबाही अस्ति यो लगभग 15-16 दिन अगाडि घन्टाघरदेखि उतापट्टि यस्तै गरिराखेको निर्माण सामग्री लगभग पक्राउ गरी लगियो। सडकपट्टि अतिक्रमण गरेको हामीले सूचना पाउन साथ अथवा अनुगमन गर्न साथ अनुगमन गर्दाखेरि देखिँदा हामीले कारबाही गर्ने गरेका छौँ।
तर पूर्णचन्द्र सर, तपाईँलाई एउटा पनि गुनासो आएन यहाँबाट?
अहिलेसम्म गुनासो चाहिँ आइपुगेको थिएन।
त अब एउटा विडम्बना मान्नुपर्छ नि, तपाईँहरूलाई गुनासो नआउने, हामीलाई चाहिँ निरन्तर गुनासो आउने, किन होला यस्तो पूर्णचन्द्र सर?
होइन, यसमा हजुरको के छ भने हामीले त तत्कालै हाम्रो सेवा भनेको चुस्त स्फूर्त हुन्छ। गुनासो, जनताको गुनासो आउन साथ हामीले एक मिनट पनि हामी राख्दैनौँ, हामी समाधान गर्ने।
रोकिनुहुन्न। अब यो निर्माण सामग्री यसरी राखिएको छ, धेरै पब्लिकहरू घाइते भएका छन्, अब यो के कारबाही हुन्छ?
यसलाई हामीले अब दण्ड जरिवाना हो। अब दण्ड जरिवाना गर्दा पनि यो निर्माण सामग्री राखिरहेको भेटाइएमा यो घरै रोका गरिन्छ।
घरै रोका पनि गरिन्छ। अब यो जसरी लगिएको छ, यसको चाहिँ कानुनी प्रक्रिया के छन्?
यसलाई अब जरिवाना नै हो।
कतिसम्म जरिवाना
हामीले ल 15,000देखि 1 लाखसम्म जरिवाना गर्ने हुन्छ।
गराउनु?
हजुर।
अब तपाईँले देखिहाल्नुभयो यहाँ तपाईँहरूको यो कामबाट जति पब्लिक खुसी हुनुहुन्छ। तपाईँ आज माउन्टेन टेलिभिजनबाट भनिदिनुहोस्, तपाईँलाई यसरी यदि बाटो हिँड्न अप्ठ्यारो छ कसैलाई पनि भने तपाईँलाई कसरी कुन माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरू?
अब सम्पूर्ण जनमानसमा म के भन्छु भने नगरवासीहरूमा मलाई कन्ट्याक्ट गर्नुहोस् अथवा हाम्रो विभागमा जानकारी होस्। मुख्य नम्बर भनेको अब मेरो नम्बर 9851233633।
यसमा सम्पर्क पाऊँ मेरो व्यक्तिगत नम्बर, म उहाँहरूलाई परेको पिर मर्काहरू के छ तत्कालै समाधान गर्छु।
दर्शकवृन्द, उहाँले नम्बरै दिइसक्नु भएको छ कि यदि तपाईँलाई बाटो हिँड्न अप्ठ्यारो हुने गरी जोखिमै मोलेर हिँड्नु परेको छ यदि सार्वजनिक सडकमा भने, कतै निर्माण सामग्री, कतै त्यस्तै सामग्री अथवा मोटरसाइकल सवारी साधन लगायतका कुरा तपाईँले सिधै उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले टेलिफोन नम्बर पनि दिइसक्नु भएको छ। हवस् पूर्णचन्द्र सर, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सिंहदरबारको आडैमा रहेको यो स्थानमा यो व्यक्तिगत भवन निर्माणको अगाडिपट्टि जनतालाई हिँड्नै अप्ठ्यारो हुने गरी र जोखिमै मोल्नुपर्ने गरी जसरी निर्माण सामग्री राखिएको थियो, यो आज टोल टोलमा माउन्टेनको टोलीले, ओडा कार्यालय, ट्राफिक प्रहरी र महानगर प्रहरीको समन्वयमा यहाँबाट हटाएको छ। र यो एउटा मात्रै घटना होइन, यो राजधानीमा यस्ता कैयौँ घटना छन्, कैयौँ चाहिँ यसरी अस्तव्यस्त छन्। त्यसमा हामी निरन्तर फलो गर्नेछौँ, हामी आउँछौँ। यो विषय मात्रै, यस्ता कैयौँ विषय छन् र यसरी जनताको जिउ ज्यानै चाहिँ धरापमा पारेर, जोखिममा पारेर कसैले पनि कुनै पनि काम गर्नु हुँदैन। अर्काको अधिकार, आफ्नो काम गर्दै गर्दा अर्काको अधिकार हनन गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। कार्यक्रम टोल टोलमा माउन्टेनको आजको श्रृङ्खला यति नै। तपाईँका टोल छिमेकमा पनि यस्तै कुनै सार्वजनिक सरोकारका घटना छन्, जसले विषय छन्, जसले तपाईँलाई निरन्तर दुःख दिइरहेको छ, त्यसले त्यो तपाईँको समस्याको रूपमा देखिएको छ भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि 9801160439 तपाईँले डायल गर्नुपर्ने हुन्छ। हामी आउँछौँ तपाईँको टोलैमा। हवस् त, कार्यक्रमको लागि समय सकियो। नमस्कार।